यतिखेर देश केन्द्रमा छ। देशले देखेको सपना हामीले पूरा गर्ने हो। तपाईँको र मेरो मन्त्री प्रधानमन्त्री बन्ने सपनाको भारी यो देशले, यो समाजले बोक्दैन। मेरो सपनाको भारी बोक्नको लागि यो समाज बाध्य छैन, तर यो समाजको सपनाको भारी तपाईँ हामीले बोक्ने हो। त्यसका लागि तपाईँ हामीलाई मत दिएर पठाएका हुन्। सामान्य कुरा होइन। यहाँ शहीदकी आमा छिन्, ध्यान दिनुहोला। कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनुहोला। आफ्नो छोरो चढाएर संसद छिरेकी छिन् शहीदकी आमा।
मदन भण्डारि पछिको कसैको आवाज एकदम पावरफुल छ भने त्यो आवाज हो रवि दाईको। आज रवि दाईले दिएको 30-35 मिनटको भाषण विरोधीहरूलाई पनि तारिफ गर्न मन लागेछ। अहिले विरोधीहरूको पोस्टमा पनि रवि दाईको तारिफमा पोस्टहरू हाल्न थालेछन्। दाईको आवाजले उनीहरूको मनमा मानवता पलाएछ। आवाज र कलमको लेखाइ यति महत्त्वपूर्ण हुन्छ नि हैन, त्यो आवाज सुनिदिने व्यक्ति भयो भने मात्रै त्यो महत्त्वपूर्ण हुन्छ के। आज दाईको त्यो 30-35 मिनटको भाषणमा शहीदलाई सम्झिनु भयो, यो पुराना दलका पार्टीहरूलाई सम्झिनु भयो, अब देश कसरी बनाउने भन्ने सम्झिनु भयो, अनुशासित हुनुपर्छ भन्नुभयो, भ्रष्टाचार नगर भन्नुभयो, भ्रष्टाचार गर्यो भने तिमीहरूलाई निकाल्छु भन्नुभयो। यति कुराहरू समेटेको थियो त्यो 30-35 मिनटमा। कसैको विरोध गर्नु नपर्दो रहेछ त भाषण दिनलाई, जनतालाई आफ्नो कुरा सुनाउनलाई अरूको विरोध नगर्न पर्दो रहेछ त। यति कुरा त सिक्न सकिन्छ होला नि रवि दाईबाट, होइन? एउटा महान व्यक्ति, एउटा राजनेताको रूपमा चिन्छु मैले चाहिँ, होइन, अरूलाई भन्दिनँ, मैले चाहिँ, जसले एउटा पुस्तालाई परिवर्तन गर्न खोजेको छ, एउटा पुस्तालाई। यदि हामी विरोधीहरू पनि सपोर्टमा लाग्यौँ भने यो देश बनाउन अझै चाँडो हुन्छ के। आज दाईको आवाजले र आज दाईको यो शब्दले तपाईँहरूको मनमा मानवता पलाएर जुन पोस्ट हालिरहनु भएको छ त्यसलाई चाहिँ सल्युटै गर्न चाहन्छु। र यसरी पोस्ट मात्रै हाल्ने होइन, तपाईँ विरोधीको रूपमा खडा उत्रिने होइन, तपाईँले साथ दिनुपर्छ देश बनाउनको लागि, किनकि त्यो देशमा तपाईँ पनि बस्नुहुन्छ, तपाईँका सन्तान पनि बस्छ। त्यही भएर अब देश बनाउनलाई साथ दिनुहोस्, खुट्टा तान्ने काम छोडिदिनुहोस्। दाईको यो आवाज आज यति पावरफुल थियो कि मलाई लाग्छ सबैले लाइभ हेरेका थिए या हेरे छैनन् भने पनि अहिले सबैले त्यो भिडियो हेरिसकेका छन्। किन खेतो खन्नुहुन्छ यस्तो व्यक्तिलाई भनेको के? किन खेतो खन्नुहुन्छ? तपाईँहरूको भाग खोज्न आए होइन के, हाम्रो भविष्य बनाउन आएको हो। साथ दिउँ न एकचोटिलाई, किन खेतो खन्ने?
वाह रवि दाई वाह, क्या बात है, सेलुट छ रवि दाई, सेलुट छ। आज रवि दाईले गरेको भाषण सुन्दाखेरि नि यस्तो गर्व लाग्छ नि, हामीले रवि लामिछाने जस्तो नेतालाई हामीले सपोर्ट गरेर अगाडि बढाएका छौँ, हामीले साथ दिएका छौँ, गर्व लाग्छ क्या। यति राम्रो लिडर पाएछौँ हामीले कि रवि दाई जस्तो मान्छे कोही पनि छैन नेपालमा। अब म थिएँ होला नि, मरेर जाने गयो भने अहिले जिउँदो भएकोमा कोही पनि छैन क्या। हर कुरामा पर्फेक्ट, कति मेच्योर्ड मान्छे हो क्या हाम्रो रवि दाई। दुश्मनलाई पनि खुसी बनाउन सक्ने क्या। दुश्मन त जलेको जलै होला, आगै ला होला झन् यस्तो प्रगति देख्दा। रवि लामिछानेलाई काङ्ग्रेस एमाले दोस्रो मदन भण्डारी बनाउन दासढुङ्गाबाट यिनीहरूले पोखरा लगाउन् क्या चितवनबाट। यो कुनै सखै छैन क्या। यति पापी हुन् नि यी काङ्ग्रेस एमाले। यिनीहरूले त्यो गर्मिया भैरवाको गर्मीमा 4 महिना टट्यार राखेको त्यो रमेश लेखक नामको त्यो चोरले, त्यो मान्छे बेच्नेले, यी पापीहरू रवि लामिछानेलाई गरेको पापले नि, त्यही पापले एकदम पतन भए। हेर्नुस्, जति चाहिँ नि रवि लामिछानेको दुश्मनहरू छौ नि, त्यो तिमीहरूले रवि लामिछानेलाई गरेको श्रापको फल तिमीहरू आफैलाई आउँछ क्या। रवि लामिछानेले चाहिँ नि देश र जनताप्रति घात गरेका छैनन् क्या, गरेका छैनन् क्या। नेपालप्रति र नेपाली जनताप्रति घात गरेका छैनन्, पाप लाग्छ क्या। आज यस्तो मेच्योर्ड कुरा गर्नुभयो रवि दाईले नि। हिजो ती नयाँ जम्मै सांसदहरू आएका त्यति चासो ल्याएको थिएनन्, कुरा सुन्दाखेरि यताउति टाइम पास गरे चाहिँ पार्टीमा आए चाहिँ गरेका थिए। आज रवि दाई आएर बोल्दाखेरि नि सबै ध्यानसित सुनेका थिए क्या, किनभने लिडर त बलियै हुन पर्दो रहेछ क्या। एउटा इमान्दारी र एकदम चाहिँ नि के भन्छ खतरनाक लिडर भयो भने नि तल काम गर्ने सदस्य अध्यक्षहरू जो पार्टीका छन् मन्त्रीहरू ठेगानमा बस्छन् क्या, त्यसपछि लाइनको काम गर्छन्, डर हुन्छ लिडरको, हाम्रो लिडर कडा छ है भनेर।
अब लिडरै चोर, काङ्ग्रेस एमालेको त लिडरै चोरहरू छन् माओवादीका। अनि तल तलका आएका मान्छेले त चोर्नै आउने हो, त्यहाँ गए चाहिँ चोर्न पाइन्छ भनेर आउँदाखेरि देश बिगारेका हुन् काङ्ग्रेस एमाले माओवादीहरूले। त रासोपामा त्यो अलाउड छैन है। रवि दाईको आजको कुरा त राम्रोसँग कान खोलेर सुने हुन्छ। रवि दाईको कुरा नपत्याउने र विश्वास नगरेर अनदेखा गर्ने सांसदले भोलि चाहिँ नि रेस्टिकेट हुन्छ के पार्टीबाट। रवि दाईको मनन गरेर नै यस्तो ध्यानसित सागर ढकाललाई मैले मान्छु क्या। सागर ढकाल भाइ राजनीतिमा, समाज क्षेत्रमा, सामाजिक कार्यमा पर्फेक्ट मान्छे हो। उसलाई धेरै दिनदेखि नचिने पनि हामीले 6-7 साल पहिल्यैदेखि हामीले चिन्छौँ। त्यो त शेरबहादुर देउवालाई क्वेसन सोद्धादेखि जो हामीले चाहिँ नि यो केटा को रहेछ भन्दै भन्दै आउँदाखेरि आज आएर नजिकबाट चिन्न पाएछौँ। सागर ढकालमा देशप्रति हुटुटी धेरै छ, धेरै चाहिँ नि सागर ढकाल जस्तो मान्छे सबै हुन पर्यो रासोपाको, सबै चाहिँ नि सागर ढकाल चाहिँ रवि लामिछाने चाहिँ रवि लामिछाने, हामी पनि रवि लामिछाने हो है भन्ने हिसाबले काम गर्नु पर्यो है सबैजनाले, होइन भने रेस्टिकेट हुनुहुन्छ। त्यसो हुँदाखेरि रवि लामिछानेले आज गरेका कुरा दिमागमा राखेर, मनस्थितिमा भरेर देश गाउँ ठाउँ जनताप्रति सुन्नुभयो होला नि, जनताले नमस्कार पनि फर्काउन्नन् भन्नुभएको छ नि आज रवि दाईले। काम अनुसारको फल हो, यदि काम चाहिँ नि राम्रो भएन भने नमस्कार होइन लौराले पनि ठोक्छन्, ठोक्नुपर्छ जनताले। त्यो लौरो खाने दिन रासोपाको नेताहरू कसैमा पनि नआओस्। देश परिवर्तन भएको जनताले हेर्न चाहन्छन्। विश्वास गरेर बहुमत दिएर यत्रो सिट दिएर पठाएका छन्। त्यसो हुँदा देशको जनताको मरेर लानु केही छैन। आफ्नो इमान्दारितालाई थाती राखेर, इमान्दारितालाई साथमा राखेर अगाडि बढिदिनु होला। रवि दाईका कुरालाई मनन गर्दै रासोपाको सम्पूर्ण चाहिँ नि नेताहरू कुनै दिन कसैले लौरो लाएर भ्रष्टाचार गर्यो भनेर छानबिन गरेर थुतेर लर जेलमा हाल्न नपरोस्। यो बदनामी यो रासोपामा पक्का पनि लिडरले सहिया गर्दैनन्। त्यसो हुँदाखेरि बदनामी तपाईहरुकै हुन्छ। त्यसो हुँदाखेरि सबैजना सचेत भएर फेरिएर नेपाल फेर्न छ, नेपाली फेर्न छ, नेपालीलाई दुःख पाएका छन् नेपालीले हाँसो मुखमा ल्याउनु छ, बुढापाका बा आमालाई छोराछोरी सहारा घरमा बस्न पाउने वातावरण बनाउन छ। त्यसो हुँदा सबै मिलेर अगाडि बढिदिनु होला। रवि दाईका कुराहरूलाई मन मस्तिष्कमा राखेर आज त रवि दाईका शत्रुहरूले पनि समाचार बनाएर हालेका थिए मिडियाहरूले। त्यसो हुँदाखेरि सबैजनाले आफ्नो इमान्दारिता नभुलेर अगाडि बढिदिनु होला। अब 10 वर्षमा हाम्रो देश पक्का पनि बन्छ बन्छ आशा गरेछु, म त एकदम आशा गरेछु। बाँचियो भने देख्न पाइन्छ साथी हो, 10 वर्ष बाँच्नु पर्यो। अब उमेर अनुसार त बाँचिन्छ, कालले र भर्खरको र बुढो भन्दैन नि त। त्यसो हुँदाखेरि कालको अनुसार हामी त आफ्नो पिठो अनुसार कति दिनको पिठो छ, पिठो तुरेपछि त सकियो। देश बनेको हेर्नुपर्छ, देश हाम्रै आँखा अगाडि बन्नुपर्छ। हाम्रो स्वर्ग जस्तो देशमा अझै बाँच्न पाए हुन्थ्यो नि भन्ने हाम्रो मन मस्तिष्क चाहिँ नि जागोस्। 10 वर्षभित्रमा त्यस्तो बनोस् हाम्रो राष्ट्र, मैले यही अपेक्षा गर्छु। रवि दाई जिन्दाबाद।